एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनामा। स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा, अर्को नयाँ भिडियोमा। सो कस्तो हुनुहुन्छ हजुरहरू? आशा गर्दैछु सन्चै हुनुहुन्छ भन्दै हैन, म पनि ठिकै छु। सो आज चाहिँ हामीहरूको बढीमा खस्नु भएको 10 दिन, हामीहरू चाहिँ जाँदैछौँ इराङ आज चाहिँ। अनि चाहिँ वनको अब यस्तै छ, सानसानो गाडी अटोहरू चाहिँ कुद्दैछ। के भन्छ, आजको दिन चाहिँ एकदमै घाम लागिराखेको छ। 2-3 दिनदेखि एकदम गरम भइरहेको छ मणिपुरमा। सो त्यही हो, अब हामीहरू चाहिँ इराङ जाँदैछौँ। तपाईँहरू आगे आगे हेर्दै गर्नुहोस् होला, आजको भ्लगमा म सबै देखाउने छु। सो हुन्छ त, भेट्नेछु एकछिनमा फेरि है। यता चाहिँ हुनुहुन्छ हामीहरूको, हामीहरूको होइन, मेरो स्वामी, हामीहरूको भनेछु। अम्बो, त्यस्तो चाहिँ हुँदैन होला हौ, मेरै स्वामी है। यता यी भान्जीहरू, दिदी, पछाडि काका, सबैजना छौँ है। नानी, म को माइजू अरे? भनिदेऊ त। हाँ? भनिदेऊ न। म को माइजू भनिदेऊ न। हाँ?
सिमरन भन, को माइजू हो?
आयो। सो अहिले चाहिँ हामीहरू आइपुगिसकेको छौँ। के अरे यो? कहाँ अरे बाबा यो एड्रेस?
लम्खाई।
लम्खाई।
पर्साई बस्ती यता।
पर्साई बस्ती यता उँभोतिर। अनि चाहिँ त्यही हो, यहाँ हाम्रो भान्जीको छोरी चाहिँ दसैँमा मैले गुलाब जामुन दिएको थिएँ होइन। उहाँ नानीले चाहिँ फोनहरू हेर्दाखेरि मेरो भिडियो देखिसक्दा गुलाब जामुन दिने माइजूको भिडियो आयो भन्दै हेर्छन् अरे कि। यसरी नानीहरूले सबैले यति माया दिइराख्नु भएको छ। तपाईँहरूले फेसबुकमा, युट्युबमा साह्रै खुसी लाग्छ, मलाई एकदमै खुसी लाग्छ। सो त्यही हो, अब फेरि अगाडि जाऊँ है त। सो अहिले चाहिँ हाम्रो 7 माइल आइपुगिसकेको छौँ। हेर्नुहोस् है, इराङको बाटो चाहिँ यस्तो दामी बनाएको रहेछ अहिले। म चाहिँ कहाँसम्म हो त्यो चाहिँ थाहा भएन।
कहाँसम्म हो त्यो चाहिँ थाहा
म चाहिँ थुप्रो भएछ नआएको, यो बाटो देख्दाखेरि एकदम खुसी लाग्यो कि। अब हामीहरूको हाइवे चाहिँ उपाय छैन, तर यता इराङतिर चाहिँ यसो के अरे यो सुधार आएछ है, यता चाहिँ बाटो देखेर खुसी लाग्यो। यहाँ चाहिँ हामीहरूको के भन्छौँ, 7 माइल काका भन्छौँ, धनबिरे काकाहरूको घरमा आइपुगिसकेको छौँ।
बाहिर जाने?
अघि जानुभएछ नि त, आइपुगेन नि राज। सो हेर्नु है, यस्तै छ इराङको नजारा चाहिँ 7 माइलको, यति राम्रो छ, हरियो परियो डाँडा काँडा यस्तै हो, कति राम्रो, एकदमै खुसी लाग्छ हो इराङ जाने भनेपछि चाहिँ। यहाँ चाहिँ अब 8 माइलको डाँडा यो।
यसलाई पनि लैजाऊ, यो पनि जान्छ होला।
अब एकैछिनमा पुग्नेछौँ हाम्रो 8 माइल। सो अहिले चाहिँ हाम्रो आइपुगिसकेको छौँ 10 माइल। अनि यहाँदेखि चाहिँ यति राम्रो नजारा देखिँदो रहेछ हामीहरूको इराङको, तर एकदमै अलिक धुम्मे भएको छ आज। हेर्नुहोस् त, पुरा धुम्मे भएको छ। यसरी हेर्नुहोस् न, तल तल घर यो कहाँ कहाँ हो, म एक्चुली यसको नामहरू चाहिँ जान्दिनँ यो गाउँहरूको। यति तपन हुँदिनै होला हौ, यो तपनहरू यस्तै हुनुपर्छ, तर एकदम क्लियर चाहिँ देखिएको छैन धुम्मिएको। आज यतातिर चाहिँ अलिकति धुम्मे जस्तो भएको छ क्या, यस्तै छ। हेर्नुहोस् न, एक जमानामा यो यति राम्रो थियो, यति राम्रो थियो हाम्रो इराङ भन्दाखेरि यस्तो खुसी हुन्थ्यौँ, तर अहिले चाहिँ सुनसान भएको छ। र पनि मलाई अझै पनि मनपर्छ इराङ भनेपछि, मलाई साह्रै नै मनपर्छ। दुईटा गाडी, एउटा गाडी अघि गइसकेको छ। सो फेरि लाग्नेछौँ हामीहरू आफ्नो यात्रा। सो यहाँ चाहिँ यो चाहिँ रहेको छ 10 माइल। आमा, कति धेरै घर नि अहिले त।
अहिले होइन नि, पहिला।
पहिल्यैदेखि हो नि। हेर्नु त, 10 माइल आइपुगिसकेको छौँ।
पार्ट 1।
पार्ट 1 पनि भन्छ र यसलाई?
इराङ पार्ट 1।
इराङ पार्ट 1।
10 माइलको टाउन।
अच्छा, इराङ पार्ट 1 अरे, घरै घर रहेछ। कस्तो मजा लागेको देख्दाखेरि पनि मजा है। यतातिर बस्न चाहिँ साह्रै मजा हुन्छ होला।
यो कोल चाहिँ फेरि बनकोल हो।
बनकोल हो यो। लु है, 10 माइलदेखि को कोले मेरो भिडियो हेर्नु हुँदैछ, तपाईँहरूको 10 माइल आइपुगिसकेको छौँ हाम्रो चाहिँ। को को 10 माइलमा बसेर बाहिर जानुभएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। 10 माइलको अवस्था यस्तो छ।
यो भिडियोको थ्रु तपाईँहरू हेरिदिनुहोस् होला।
पुरानो पुरानो घर, यी कसले
पुरानो पुरानो घर बिचरा, यहाँ यी जमानाका घर होला नि यिनीहरू त।
कहाँ पुगे यी बनाउने मान्छे?
बनाउने मान्छे कहाँ पुगे? यस्तै छ है हाम्रो इराङको
यो झन् त्यतिखेर खास बनाएको घर जस्तो छ।
इराङको 10 माइलको टाउन है यो चाहिँ।
दिदी नै दिदीले हेर्दै
हेर्नु रहेछ कि होइन?
यहाँ तलतिर हाम्रो काकाको अन्त पासाङको घर हो यहाँ।
कहाँ? कहाँनिर? कुन यहाँ? ए, उतो घर उतो है। ए, यहाँ चाहिँ हामीहरूको पासाङ सोल्टीको घर अरे। कुन घर हो यो? यो दुइटै है? ए, यो दुइटै अरे।
पहिला।
सो अहिले हामीहरू चाहिँ 13 माइलदेखि उँधो लागिसकेको छौँ।
माङ्लाबारे बजार।
माङ्लाबारे बजार लाग्थ्यो अरे यहाँ चाहिँ।
उहिले
पुरा आउनुहुन्थ्यो तपाईँ? हँ?
म त अब त्यति होइन, हाम्रो बाबुको त।
यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ बजार लाग्थ्यो अरे। यो चाहिँ बजारको सेट है, यहाँ चाहिँ यो चाहिँ बजारको सेट हो। यहाँनिर बजार लाग्थ्यो, अहिले पनि लाग्छ नि। हेर्नुहोस् है, यहाँ चाहिँ बजार अब यस्तो छ।
जमानाको।
जमानाको अहिले पनि। यो चाहिँ हो 13 माइल।
माङ्लाबारे।
माङ्लाबारे। हेर्नुहोस् यता घर। अहिले त प्रायः टिन, सबैजनाले टिन लगाएर त्यति उयो देख्दैन। पहिला त पुरै खरको हुन्थ्यो घर। लु है, अब लाग्यो यहाँ जङ्गल जङ्गलको बाटो ओह्रालो कस्तो छ कोनि अगाडि चाहिँ।
फर्स्टचोटि गाडी लिएर हिँडेको।
फर्स्टचोटि यस्ता बाटोमा जानुपर्छ। लु हेर्नुहोस् है, इराङको बाटो चाहिँ यस्तै छ। घाम लागेको छ र के भन्छ, अहिले अलिक राम्रो छ, नभए पानी परेको हो भने चाहिँ यहाँनिर चिप्लेर उपाय हुँदैन। ए, यस्तै छ इराङको हाइवे। कसले हाल्यो फेरि 1000, त्यता पनि आयो। निगुरो पनि रहेछ हौ, निगुरो चाहिँ टिपेर लानुपर्छ होला हौ भरे। यहाँ निगुरोको घारी नै रहेछ है। ल हेर्नुहोस् है, यस्तै छ बाटो चाहिँ।
ड्राइभर थरथर काम्दैछन् ओह्रालो देखेर।
ड्राइभर यहाँ थरथर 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 थर काम्दैन। आस्ते जानु, आस्ते जानु, आस्ते जानु। उइ, यसरी कुदाउनु पर्छ नि। आस्ते जाँदा पनि आउँछ त नि, आउँदैन? ल हेर्नु, यहाँ कति सानो बाटो छ, यस्तामा कुदाउनु पर्छ स्कोर्पियो। यहाँ कहाँ त ओह्रालो थियो नि, आस्ते जानु, आस्ते।
उतै माथितिर। भरे चढ्छ चढ्दैन पनि। उकालो चाहिँ यस्तो छ।
उकालो ओह्रालो यस्तै छ।
हिँड्दो गाडी हिँडेर जानु पर्थ्यो नि।
पुरै जङ्गल।
हिँडेको साह्रो ल्याइहाल्यो।
हेरौँ न अब के हुन्छ। सो अहिले चाहिँ फाइनली हामीहरू आइपुगिसकेको छौँ यहाँ तल बडीबाहरूको घरमा। तपाईँलाई हल्का देखाउने छु। यो चाहिँ रहेको छ हामीहरूको बडीबाको घर यता। सो यता चाहिँ अब दाजुभाइहरू के भन्छ, यहाँनिर खाना खाने ठाउँ। यहाँ बडेमा बसिराख्नु भएको छ। बडेमा सन्चै हुनुहुन्छ? ठिकै हुनुहुन्छ नि? चलो चलो, ठिकै छ। कसको फोन आयो फेरि यता? गरम छ, एकदम गरम छ। फोन आयो कसको? गरम छ एकदम। आडु खाँदैछु म चाहिँ, आडु खाँदै यहाँ बसेको।
तपाईँ काम गराउनु तपाईँ।
दही लगाउँ, दुध लगाउँ, घिउ लगाउँ, चिनी लगाउँ,
मैले त अघि बिहानै काटेर आएँ नि।
फल्छ नि यहाँ पनि। ल हो, यहाँ चाहिँ पाक्दैछ टमाटर, दुङदुङे अनि हरियो खोर्सानीको अचार। यता कालो दाल, सब्जी पाक्दैछ बाहिर। तर कराई अलिकति सानो भयो कि यो पाक्दा ठिकै हुन्छ हौ।
पाक्दा ठिकै हुन्छ।
हो?
सबै हालेको होइन?
हालिदिएको सबै।
बहिनी खानौ?
खाऊ हे, खाऊ हे। सो यस्तै हो आगोको चुलामा। अनि चाहिँ यहाँ चाहिँ छ भरे साथी, यो भएपछि चाहिँ टेन्सन भएन है। हेर्नु, भिडियोमा त सानो देखिँदो रहेछ, तर कत्रो ठुलो छ यो उमरक चाहिँ। गाला यस्तो भएको छन् गरमले। साथीहरू, यस्तो गर्मी भयो। अनि चाहिँ त्यहाँबाट म अहिले आएको छु यहाँ बगानमा। लुडेको साग देखेँ, लुडेको साग हेर्नु न यहाँ, यस्तो दामी। यो सबै देखेको चाहिँ लुडेको साग है। अब यो चाहिँ म टिप्नु आँटेको। One of my favorite green भेजिटेबल्समा चाहिँ एकदम मेरो फेभरेट हो। अब यो चाहिँ म टिप्ने छु। यस्तो दामी रहेछ, लु हेर्नुहोस् त। अब यस्तो देख्दा चाहिँ कसले छोड्छ होला? लु हेर्नु, सघाउनु नानी। यस्तो दामी, यस्तो हेर्नु है, हेर्नु है, यस्तो दामी साग, यस्तो दामी साग। म त छक्कै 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 नै परेँ नि त। यसरी यो छरे जत्तिकै उम्रेको छ त, यो सबै उम्रेको छ, यो सबै यस्तो कलकलाउँदो। अनि यस्तो साग देख्दा नटिप्नु भन्नुहोस् त तपाईँहरू कमेन्टमा। तपाईँहरूले भेट्नुभयो भने चाहिँ टिप्नुहुन्छ कि हुन्न, त्यो प्लिज मलाई कमेन्टमा भन्नुहोस् है। होइन शङ्कर भाइ, यस्तो लुँडे साग भेट्दा कसले छोड्छ? हेर्न, गरमले कन्डिसन कस्तो भएको छ, हालत पुरा आगोमा बसेर। सो त्यही हो, अब यो टिप्छु म फटाफटी।
होइन, यो तिनजना नजाने रहेछ।
एकछिन, एकछिन। अलिक आस्ते आस्ते जानु न। आमामामा, बाटो त आस्ते जानै थियो। सो अहिले चाहिँ हाम्रो खानासाना बनाएर खाएर चाहिँ निस्किसकेको छौँ। एकछिन, एकछिन। अनि गरमले भएर ब्याग पनि आउन सक्छ नि त ऊ त्यसरी। बाटो एकदम डेन्जर छ यहाँको, हेर्न सक्नुहुन्छ। यस्तो बाटोमै गाडी लिएर जानुपर्छ। आमामा, पक्रिनु है मजाले। हेर्नुहोस्, यस्तो छ बाटो। अनि चाहिँ खाना खाएको चाहिँ आत्तिएर भोकले सुटै गरिनछु। भरे खाइसक्दा पो ला भन्ने भएको कि। त्यस्तै हो अब 10 दिनमा नुन खाँदाखेरि बिर्सिएछ होइन। फर्स्ट एक्सपिरियन्स यत्रो लामो बारेको चाहिँ। अनि चाहिँ त्यही हो, अब हिँड्यौँ हामीहरू यहाँदेखि बडी बारकोदेखि। अब हेरौँ अगाडि बाटो हुँदी कस्तो के के हुन्छ।
यस्तो बार्ने चिज चाहिँ कसैलाई पनि नपरोस्।
नपरोस् साँच्चै पनि। अब त मेरो काका बडाउ को को हुनुहुन्छ नखस्नु भनेको कि सबै हाँस्नुहुन्छ साँच्चै। यस्तो टेन्सन भएको नि मलाई, एकदम साह्रो पऱ्यो, मलाई चाहिँ एकदमै साह्रो पऱ्यो। अनि त्यही हो, अब हेर्दै जानु होला के के हुन्छ, म बाटोमा भन्ने छु। आस्ते आस्ते जानु। हेर्नुहोस्, अब यस्तो बाटोदेखि जानुपर्ने हुन्छ। सो फाइनली हामीहरू चाहिँ अहिले आइपुगिसकेको छौँ घर। रस्ता एकदम खाली, गाडीहरू एउटै कुदेको थिएन, पुरा सुनसान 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 माहौल। यस्तो डर लाग्दै लाग्दै आयौँ, किनकि बिहान मात्रै हो नि त खोलेको, दिउँसो त बन्द थियो। र पनि कसैले केही पनि सोधेनन् पनि, यस्तो टेन्सन भइरहेको थियो होइन। सो अब चाहिँ एकछिन रेस्ट गर्छु, अनि चाहिँ फेरि भेट्नेछु भरे बेलुका है। एकदम गल्यो, एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो। सो अहिले चाहिँ बजेको छ 4:30, अनि म चाहिँ एकछिन रेस्ट गरेर उठ्ने बित्तिकै यहाँ बनाउँदैछु कफी। सो फर्स्ट चाहिँ म स्वामीलाई लगेर दिनु पऱ्यो एक कप कफी। स्वामीलाई फर्स्ट दिनु पऱ्यो।
आराम फर्माउनु हुँदैछ, आराम फर्माउनु हुँदैछ। लिनुहोस्, लिनुहोस् टाक्ले स्वामी, उठ्नु न हौ। होइन, कफी त ल्याउँदा उठ्नु न, के हो कि सुतेर खुवाइदिनु? हँ, कि सुताइ सुताइ खुवाइदिनु? ए, यस्तो छ है साथीहरू।
कोपी भन्छ, दुध लिएर आएको छौ त हौ।
त्यो त्यस्तै खालको हो नि त।
दुध त शुद्ध।
सो हेर्नुहोस् न, टाक्लु गर्नुभएको छ। अब बढी भए खस्नुभएको, चुल त काट्नै पर्यो 10 दिनमा। खोइ यहाँनिर त के भएछ, त्यस्तै छ। 4:30 बजी यस्तो टन्टापुरी घाम। अब यो चाहिँ अस्ताउने घाम हो, यस्तो गर्मी छ नि हिजो र आज चाहिँ। ए बारेकाल फ्यान यस्तै चल्दैछ। अब चाहिँ म जान्छु कोठे बगान, एक दुईवटा म मुन्टा टिप्नु पर्यो ल। फर्सीको मुन्टा के के मिसाएर आज फ्राई गर्नेछु बेलुकाको सब्जीमा। सो बजार अरे के अरे बगान जान्छु है त म, कोठे बगान। गाइस, म चाहिँ मेरो किचन गार्डनदेखि फर्सीको मुन्टा पनि लिएर आइसकेको छु। हेर्नुहोस् यस्तो फ्रेस। अनि चाहिँ फर्सीको मुन्टा, कोपी साग अनि लुँडे, आज इराङदेखि लिएको यो लुँडे मिक्स गरेर बेलुकाको डिनरको लागि म रेडी गर्दैछु। अनि चाहिँ बनाउने छु दाल, अरू के के अचार हुन्छ होइन। सो यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई? मन परेमा मिठो एउटा कमेन्ट छोड्न नबिर्सिदिनुहोस् होला। अनि आउनुभयो मेरो बुढो पनि। अनि चाहिँ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् होला। फेरि भेट्नेछु भोलि अर्को नयाँ भिडियोमा। सो अहिलेको लागि यति नै। फर्सीको मुन्टा को कसलाई केलाउन मजा आउँछ साथीहरू भन्नुहोस् है कमेन्टमा। मलाई चाहिँ यति साह्रो मजा आउँछ नि, फर्सीको मुन्टा साह्रै मनपर्छ मलाई केलाउन, प्लस खान त अब त्यही हो होइन। सो हुन्छ त, भेट्नेछु फेरि अर्को भिडियोमा। Bye bye.